विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। सुरुमा आजका प्रमुख समाचारहरू।
धनकुटाकी बन्दनाले राखिन् नाचेर विश्व रेकर्ड।
बलात्कार गर्नेलाई ८ वर्ष कैद, ३०,००० क्षतिपूर्ति।
निर्मलालाई न्याय माग्दा नेविसंघका नेतामाथि प्रहरीको धरपकड।
काठमाडौंमा बालकको अपहरणपछि हत्या।
विदेशी पाहुना आउँदा जोर–विजोर प्रणाली, सर्वसाधारणलाई सास्ती।
प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय पर्यटन परिषद् गठन।
बझाङमा बगरमा तीखा ढुंगामा बसेर छात्राछात्री पढ्न विवश।
अपाङ्ग खेलाडीले पनि सपाङ्ग खेलाडी सरह आजीवन भत्ता पाउने।
तातो हावा र आँधीले २०२० टोकियो ओलम्पिकमा प्रभाव पार्ने सम्भावना।
र टी10 लिगमा आज सन्दीपको टिम पाँचौं खेल खेल्दै। माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईँको हरपलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईँको हरपलको साथी।
अब सुन्नुहोस् समाचार विस्तारमा। नेपालमा हरेक क्षेत्रमा विश्व रेकर्ड राख्नेहरूको लाम पछिल्लो समय बढेर गएको छ। यस्तैमा कला र सङ्गीत क्षेत्रको लागि विशेष गरी खुसीको खबर सार्वजनिक भएको छ। केही समय अघि नाचेर विश्व रेकर्ड राख्ने धारणा गरेकी वन्दना नेपालले अन्तत मङ्सिर 12 गते विश्व रेकर्ड कायम गरेकी छिन्। सबैभन्दा लामो समय अर्थात् 126 घण्टा निरन्तर नाचेर उनले गिनेज बुकमा नाम लेखाएकी हुन्। मङ्सिर 7 गते 9 बजेदेखि काठमाडौँ स्थित बिग फुडल्यान्डमा आफ्नो नृत्यको यात्रा शुभारम्भ गरेकी वन्दनाले भारतको रेकर्डलाई तोडेकी हुन्। उनले बुधबार 12 बजेर 16 मिनेटमा तोडेको भारतको रेकर्ड सन् 2016मा केरला भारतकी कमला मण्डल हेमलथाले लगातार 123 घण्टा 15 मिनेट शास्त्रीय नृत्य गरेर सुरक्षित गरेकी थिइन्। धनकुटाकी 17 वर्षीय वन्दना रेकर्ड राख्ने क्रममा नाच्दा नाच्दै खुट्टामा केही सुन्निएको भए पनि उनको स्वास्थ्यमा खासै असर परेको छैन। गुल्मीमा 11 वर्षीय बालिका बलात्कार गरेको कसुरमा इस्मा गाउँपालिका 2 का 49 वर्षीय प्रेमबहादुर कार्कीलाई जिल्ला अदालतले 8 वर्ष कैद सुनाएको छ। देशमा पीडितले न्याय नपाइरहेका बेला नेपालमा भोलिदेखि एसिया प्यासिफिक समिट आयोजना हुन लागेको विरोधमा उत्रिएका नेपाल विद्यार्थी संघका नेता तथा कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ गरेको छ। झण्डै आधा दर्जन नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको बताइएको छ। नेविसंघका केन्द्रीय सदस्य रघु कार्की सहित मनिका खतिवडा, राजु सुनार, लक्ष्मी दाहाल, मन्जु पुडासैनी लगायतका नेताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रदर्शनकारीहरूले नेपालकी छोरी निर्मलालाई न्याय देऊ सरकार अनि जिससकी छोरीलाई चढाउला फुलमाला लेखिएको प्लेकार्ड सहित प्रदर्शनमा उत्रिएका थिए। नेपालमा भोलिदेखि हुने समिट आयोजक युनिभर्सल पिस फेडरेसन निकै विवादित गैर सरकारी संस्था हो। यो संस्थामाथि क्रिस्चियन धर्म प्रचार गरेको आरोप लगाइएको छ।
काठमाडौँको गोङ्गबुमा बालकको अपहरणपछि हत्या भएको छ। 2 दिन अघि बेपत्ता भएका बालक प्रयास कुँवरको अपहरणपछि हत्या भएको खुलेको प्रहरीले जनाएको छ। बालकको शव मेपीमा भेटिएको प्रहरीले जानकारी दिएको छ। स्वस्तिका त्रिवेणी गेस्ट हाउसका सञ्चालक प्रवीण कुँवरका छोरा प्रयास बेपत्ता भएका हुन्। होटल परिसरमै खेलिरहेका प्रयास मंगलबार साँझ अपहरणमा परेका थिए। प्रहरीले अपहरणपछि हत्या आरोपमा एकजनालाई पक्राउ गरेको छ। उपत्यकामा चल्ने सवारी साधनहरूमा जोर बिजोर प्रणाली लागू गरिएपछि बिहिबार सर्वसाधारणले सास्ती भोग्न बाध्य भएका छन्। सामान्य दिनको तुलनामा करिब आधाको संख्यामा गाडी सञ्चालन भएपछि विशेष गरी सार्वजनिक सवारी साधन प्रयोगकर्ता बढी मारमा परेका छन्। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था युनिभर्सल पिस फेडरेसनको आयोजनामा शुक्रबारदेखि सुरु हुने एसिया प्यासिफिक समिट 2018 का लागि विभिन्न मुलुकबाट काठमाडौँ आउने विशिष्ट पाहुनाको आवागमन सहज बनाउन भन्दै गृह मन्त्रालयले बिहिबारदेखि 4 दिन सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको हो। जसअनुसार बिहिबार बिजोर नम्बरका सवारी साधन मात्र चल्न पाए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तयार पारेको सङ्घीय पर्यटन विधेयक 2075ले एक उच्च स्तरीय राष्ट्रिय पर्यटन परिषद गठन हुने भएको छ। पर्यटन मन्त्रालयका अनुसार राष्ट्रिय पर्यटन परिषद प्रधानमन्त्रीको अध्यक्षतामा रहनेछ भने पर्यटन मन्त्री उपाध्यक्ष हुने व्यवस्था छ। त्यसबाहेक 10 मन्त्रालयका मन्त्री यसमा सदस्य रहनेछन्। परिषदमा अर्थमन्त्री, गृह, परराष्ट्र, भौतिक पूर्वाधार तथा यातायात, कानुन, न्याय तथा संसदीय मामिला, सङ्घीय मामिला तथा सामान्य प्रशासन, कृषि तथा पशुपक्षी, वन तथा वातावरण, सहरी विकास र युवा तथा खेलकुद मन्त्री सदस्य हुने व्यवस्था रहेको छ। अब बाँकी समाचार सुप्रिया ढकालबाट सुन्नुहोस्।
काठमाडौँमा सरकारले नयाँ युगको सुरुवात भइसकेको तामझामका साथ प्रचार गरिरहेका बेला बझाङमा भने बगरका घोच्ने तीखा ढुङ्गामा बसेर समृद्ध नेपालको सपना देख्दै पढिरहेका छन् डिजिटल युगका विद्यार्थीहरू। उनीहरू ज्यानको त्रास बोक्दै उज्यालो भविष्य देख्दैछन्। माथि भिर, तल ससाना विद्यार्थी र शिक्षक छन्। कतिखेर ढुङ्गा खस्छ थाहै हुँदैन। डर र त्रासका साथ पहिरोले बगाई ल्याएका तीखा ढुङ्गामा थचक्क बसेर पढ्नुपर्ने बाध्यतामा परेका छन् उनीहरू। विद्यालय भवन नभएको 4 महिना हुन थाल्यो, तर भवन बनाउने छाँटकाँट भने अझै देखिँदैन। अहिले पहिरो कतिखेर खस्छ भनेर विद्यार्थी भगाउन शिक्षकहरू पाले पहरा बस्दै दिन बिताउने गर्दछन्। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले सरकार अपाङ्गता भएका नागरिकको आत्मसम्मानको रक्षाका लागि दृढ संकल्पका साथ अगाडि बढिरहेको बताएका छन्। अपाङ्गता अधिकार र विकासका लागि क्रियाशील नेपालको 10औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै मन्त्री विश्वकर्माले अपाङ्गता भएका नागरिकको पनि अन्य नागरिक सरह समान अधिकार उपभोगको सुनिश्चितता हुनुपर्ने बताएका छन्।
तातो हावा र आँधीले सन् 2020मा जापानको टोकियो सहरमा आयोजना हुने भनिएको 2020 ओलम्पिकमा असर पर्न सक्ने जापानी अधिकारीहरूले बताएका छन्। यस प्रकारका प्रकृतिको प्रकोपको व्यवस्थापन गर्न थप बजेटको आवश्यकता पर्ने उनीहरूले बताएका छन्। विश्वभरका ओलम्पिक कमिटीका अध्यक्षसँगको भेटमा टोकियोका कार्यकारी प्रमुख टोसिरो मुटोले अप्रत्याशित तातो हावा र आँधीले गत ग्रीष्मयाममा सङ्कट आएको र टोकियो 2020का लागि त्यो चुनौती रहेको बताएका थिए। दुबईमा जारी T10 लिगमा आज नेपाली बलर सन्दीप लामिछानेको टोलीले आफ्नो पाँचौं खेल खेल्दैछ। सन्दीपको टिम केरला किङ्सले आज नर्थर्न वारियर्ससँग आफ्नो पाँचौं खेल खेल्न लागेको हो। सन्दीपको टिमले यसअघि 4 खेल खेलिसकेको छ भने जसमा एक खेलमा जित गर्दा 2 खेलमा हार्दै उसको टोली पुछारबाट दोस्रो स्थानमा छ। उसको एक खेल भने नतिजाविहीन भएको थियो। आजको खेल जितेर केरला अङ्क तालिका सुधार गर्ने योजनामा छ भने अघिल्लो चरणमा जान उसले यो खेल जित्नै पर्ने दबाब छ। यता वारियर्सले 4 खेलमा 3 खेल जितेर एक खेल हारेको छ। यस प्रतियोगितामा पहिलोपटक खेलेका सन्दीपले हालसम्म 4 खेलमा 8 ओभर बलिङ गरेका छन् भने त्यस क्रममा 6 विकेट लिएका छन्। खेल नेपाली समयअनुसार बेलुका 5:15 बजेदेखि शारजा क्रिकेट रङ्गशालामा सुरु भएको छ।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईँको हरपलको साथी।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा नियमित परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल सिन्हा, सहकर्मी सङ्गीता तिमल सिन्हा, सुप्रिया ढकाल र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।